ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमो नमः सर्वेभ्यो सर्वाभ्यो नमः। मम नाम दृष्टि गौतम।
मम नाम दृष्टि गौतम। आज हामी नाग पञ्चमीको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। नाग पञ्चमी हिन्दू धर्ममा मनाइने एक पवित्र पर्व हो, जुन हरेक वर्ष श्रावण शुक्ल पञ्चमीमा मनाइन्छ। यस दिनमा विशेष सर्पको पूजा गरिन्छ। नागहरू जमिन मुनि बस्ने जीवहरू हुन्। उनीहरूले माटो, पानी र वातावरण सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। नाग पञ्चमीमा हामीहरू सर्पको पूजा गरी प्रकृतिप्रति कृतज्ञता गर्दछौँ। सर्पहरूले मुसा, किरा खाने गर्दछन् र खेतीपाती क्षति गर्नबाट बचाउँछन्। त्यसैले किसानहरू सर्पलाई मित्र मानेर यस दिन पूजा गर्दछन्।
पौराणिक कथा अनुसार नागहरू भगवान शिव, भगवान विष्णु र भगवान कृष्णसँग सम्बन्धित छन्। विशेष गरी शेषनाग, बासुकी र कालिय नाग प्रसिद्ध छन् र नाग पञ्चमीले सर्पप्रतिको डर भगाएर जीवप्रति दया र करुणा राख्न सिकाउँदछन्। नाग पञ्चमीले मानव र अन्य जीवहरूबीच सन्तुलन हुनुपर्छ र हामी प्रकृतिसँग मिलेर बाँच्न पर्छ भन्ने सिकाउँदछन्। नाग पञ्चमी केवल धार्मिक पर्व मात्र होइन, यसले प्रेम, माया, करुणा रहेको मौन प्राणी, मानव प्राणी र प्रकृतिसँग सहकार्यको बाटो देखाउँदछ। हजुरहरू सम्पूर्णलाई नाग पञ्चमीको बारेमा सानो नाग पञ्चमीको शुभकामना। ओम नमो
नमो नमः।